여러분 안녕하십니까? नमस्ते नमस्ते नमस्ते। सम्पूर्ण विद्यार्थी साथीहरूलाई एन्जल कोरियन भाषा युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म तोरण भण्डारी। आज हामीहरूले सेट 9 को व्याख्या गर्न गइरहेका छौँ। यसभित्र हामीहरूले सम्पूर्ण क्वेसनहरूको राम्रोसँग व्याख्या गर्नेछौँ, त्यसमा रहेका अर्थहरू, ग्रामरहरू, साथै तपाईहरूले पछिल्लो भिडियोमा इक्जाम पनि दिनुभएको थियो, के कस्तो गर्नुभएको थियो, कुन कुनमा कन्फ्युज हुनुभएको थियो, त्यसको चाहिँ पुरै राम्रोसँग विस्तृत रूपमा जानकारी लिनेछौँ। यो भिडियोको अन्तिमसम्म हेर्नुहोला, नछुटाइकन केही कुरा तपाईँ पनि सिक्नुहोस् र अरू साथीहरूलाई पनि हेल्प हुन्छ, सेयर गरिदिनुहोस् है। र सुरुमा लाइक बटन क्लिक गरेर भिडियो हेर्न सुरु गरौँ र जस जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिहाल्नुहोस् र जोडिँदै गर्नुहोला। हामीहरू यस्तै यस्तै अन्य भिडियोहरू पनि, अन्य क्लासहरू पनि लिएर आउने नै छौँ। क्रम सिजाक हादुरकाप्सिदा। 이래서 2번 1देखि 2 다음 그림을 보고 맞는 단어를 고르십시오. तलको चित्र हेर्नुहोस् र मिल्ने शब्द छान्नुहोस्। यो स्कुटी अथवा बाइक जस्तो छ। अब अप्सनहरू हेरौँ। 승용차입니다. कार हो। 오토바이입니다. बाइक हो। 자전거입니다. साइकल हो। 비행기입니다. जहाज हो। 예, 맞습니다. 이거 2번입니다. 오토바이입니다. 2번 용접을 하고 있습니다. 웨ल्डिङ गरिरहेको छ। 나무를 심고 있습니다. रुख रोपिरहेको छ। 땅을 파고 있습니다. जमिन खनिरहेको छ। 못을 박고 있습니다. काँटी ठोकिरहेको छ। 예, 맞습니다. 용접을 하고 있습니다. 1번입니다. 3번 다음 단어와 관계 있는 것은 무엇입니까? सम्बन्ध भएको कुरा चाहिँ के हो? 습하다, 흐리다, 맑다, 덥다. यो 습하다, 흐리다, 맑다, 덥다 योसँग सम्बन्ध भएको कुरा के हो? 예, 맞습니다. 날씨 2번입니다. 계절. अब ऋतुहरू, 날씨 मौसम, 갱치 दृश्य, 갱치 भनेको दृश्य र साथमा 4 नम्बर छायन, छायन भनेको प्राकृतिक, नेचुरल। यो सुफादा, हुरिदा, माग्दा, थप्दा यो चाहिँ सबै नाल्सीभित्र पर्यो, यहाँहरूलाई थाहा नै छ र मिलाउनु पनि भएको छ। 4 नम्बर थम 단어의 반대 뜻은 무엇입니까? विपरीत अर्थ के हो? युरिहादा। याद गर्नुहोस् है, यो युरिहादा हो, योरिहादा चाहिँ होइन, युरिहादा हो। यसको सही उत्तर 4 फुल्लीहादा। अब एकचोटि यसको मिनिङ र अर्थ के भयो त त्यसलाई हेरौँ है त। युरिहादा भनेको फाइदाजनक है, लाभदायक भनिन्छ नि, फाइदाजनक। र त्यस्तै गरेर फुल्लीहादा भन्यो भने बेफाइदाजनक, लाभ नहुने। र फाइदाजनक अथवा लाभदायीको विपरीतार्थ शब्द बेफाइदा, बिना लाभको भनिन्छ नि हैन। मक्ता खानु, फुल्लियो आधा छुट्याउनु, खाम्सो आधा घट्नु। 5번부터 8번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 일하는 동안에는 졸거나 다른 행동을 하면 안 됩니다. काम गर्ने अवधिमा 졸거나 निन्द्रामा झुल्ने अथवा अरू क्रियाकलापहरू गर्यो भने हुँदैन। 여러 번 धेरै पटक 같은 잘못을 계속하면 त्यस्तै गल्तीहरू लगातार गर्नुभयो भने सिमालसरुल सुगना सिमाल्स। सिमाल्सनु भयो? ए, सिमाल्स अर्थात् क्षमा पत्र। हामीले कुनै पनि कुरा मिस्टेक गर्यौँ, गल्ती गर्यौँ भने केही त्यहाँ क्षमापत्र, माफी पत्रहरू लेखेर दिनुपर्छ, त्यसलाई सिमाल्स भनिन्छ, क्षमापत्र।
त्यसलाई लेख्ने अथवा डडड उलरोल थाङ्गानुन पर्ने आदि छिङ्गेरुल फादुल्सु इसुमिदा। छिङ्गे, छिङ्गे भनेको सजाय, पनिसमेन्ट पाउन सकिन्छ। अब यो क्वेसनलाई बुझौँ के भनेको छ यहाँ। काम गर्ने अवधिमा यदि तपाईँ निन्द्रामा झुल्नुभयो अनि कामभन्दा अन्य क्रियाकलापहरू गर्नुभयो भने त्यसो गलत हो, त्यो हुँदैन। तपाईँले त्यस्तो धेरै पटक गर्नुभयो, लगातार त्यस्तो भइराख्यो, गल्तीहरू भइराख्यो भने तपाईँले त्यहाँ कम्पनीमा के गर्नुपर्छ, या त क्षमापत्र लेख्नुपर्छ अथवा अब के हुन सक्छ त्यो यहाँ हामीले चुज गर्नु छ। फर्म बीमा सुदाङ भत्ता खाम्बोङ सागी। खाम्बोङ भनेको तपाईँको तलब कटौती, सागी भनेको धोका है, यो छलकपटहरू भन्ने हुन्छ नि सागी, त्यस्तो अर्थ लाग्छ। अब यहाँ के भयो त कुरा, एक त क्षमापत्र लेख्ने अथवा तपाईँको स्यालेरी काट्ने जस्ता सजायहरू पाउन सकिन्छ भन्नु पर्यो। क्रेसौरी छङदावन साम्बनिमिदा खाम्बङ खाम्बङ। 6번 놀이공원에서 얼마나 놀랐어요? Children park अथवा पार्कमा कति समय डुल्नुभयो, घुम्नुभयो? से सिगान डट डट नल्लासयो, 3 घन्टा डट डट नल्लासयो। अब यसमा याक, एस, इना, काजी बेसिक क्वेसन छ तर पनि कन्फ्युजिङ जस्तो छ भनेर मैले यसलाई राखेको हो केही कुरा सिकाउनको लागि। अब यो एक लगभग भन्ने हुन्छ है, अनि एस, एसको अर्थ बाट, देखि अनि मा भन्ने हुन्छ। इना, यो ना इनालाई यहाँहरूले बुझे अनुसार एउटा अथवा भन्ने पनि जोड्छ। दुईवटा वाक्यलाई जोड्दाखेरि ना इना हुन्छ, दुईवटा नाउनहरूलाई जोड्दा प्रयोग गरिन्छ ना इना भने दुईवटा भर्बलाई जोड्दा गना प्रयोग गरिन्छ। यो यहाँहरूलाई थाहा छ। तर यो इनाको अर्थ अर्को जति भन्ने पनि हुन्छ है। तपाईँले कुनै पनि कुरा, कुनै पनि चिज सेङ्गाकपदा मान्था अथवा तपाईँले सोचेको भन्दा पनि बढी भएको सिचुएसनमा नाउन पछाडि इना लगाएर आउँछ। फेरि एकचोटि यसको बारेमा बुझौँ त। यदि दुईवटा नाउनको बिचमा इना छ भने त्यसले वा अथवा भन्ने जनाउँछ। जस्तै छनन आछिमे पाङ इना उयुरुल मक्कसुम्निदा। मैले बिहान, त्यहाँ के भयो, पाङ र उयो दुईटा नाउन छ, त्यसको बिचमा आयो इना आयो भने त्यसरी दुईवटा नाउनको बिचमा आएको इनाको अर्थ भयो अथवा। तर कुनै पनि नाउनको पछाडि इना आयो, त्योभन्दा दुईटा नाउनको बिचमा नभइकन एउटा मात्रै नाउनको पछाडि इना आउँछ भने त्यस्तो सिचुएसनमा हामीले जति भन्न पनि सकिन्छ, जुन आफूले सोचेको भन्दा पनि बढी केही मात्रामा बढी भयो भने त्यस्तो सिचुएसनमा प्रयोग गर्न सकिन्छ इना है। अब काजी सम्म भन्ने थाहा छ यहाँहरूलाई। अब यो 6 नम्बरको क्वेसनमा एन्सर कति भयो त भन्दा एन्सर भयो हजुरहरूको 3। यसको एन्सर भयो 3। अब अलिकति अझै पनि यसलाई फेरि पनि हेरौँ, किनकि यो केही साथीहरूले मिस्टेक पनि गर्नुभएको थियो। अब यो या किन भएन, इना किन भयो है त। सुरुमा यहाँ के छ, सपोज मानौँ यहाँ सुरुमा नाउन छ है। अब यो याक लगाउँदाखेरि जहिले पनि के याद गर्नुहोस् भने याक याक प्लस नाउन हुन्छ है, याक प्लस नाउन हुन्छ। जस्तै याक याक सा से सरी से सिगान छङ्दो छङ्दो खल्ययो भनिदियो। अब यहाँ के भयो, सुरुमा याक आयो, पछाडि से सिगान आयो। लगभग 3 घन्टा जति लाग्छ भनेर पनि हामीले भन्न सकिन्छ नि त। त्यस्तोमा के भयो? याक प्लस नाउन भन्ने आयो। तर यहाँ चाहिँ के छ? सुरुमा नाउन छ, पछाडिको शब्द लगाउनु पर्ने छ। अब सुरुमा नाउन के छ? से सिगान नाउन छ, यसको पछाडि ना इना जोड्न सकिन्छ। अब यहाँ इना कन्सोनेन्ट इन्डिङ भएको कारणले इना, यदि भवेल इन्डिङ हुन्थ्यो भने त्यस्तो बेलामा ना। अब यसमा छनुन म चाहिँ ओनोल एल्थु सिगान छङ्दो अथवा सरी एल्थु सिगानिना छासयो छासयो। अर्थात् के भयो यहाँ? म चाहिँ आज 12 घन्टा जति सुतेँ। यहाँ 12 घन्टा भनेर सुरुमै आएको छ र पछाडि तपाईँले इना लगाउनु भयो है। अब यसको अगाडि फिनखान छ भने पछाडि नाउन आएर अगाडि फिनखान छ भने याक ल्याएर हाल्न सकिन्छ। लगभग 12 घन्टा सुते भन्न सकिन्छ। तर 12 घन्टा भनेर अगाडि भनिसकेपछि त्यसको पछाडि लगभग भन्नु हुँदैन। यसरी पनि बुझ्न सकिन्छ है। यदि यहाँ सुरुमै यहाँ डट डट भएर यता पछाडि से सिगान नोल्ला सयो भनेको भए याक आउँथ्यो। तर यहाँ सुरुमै नाउन भनिसकेपछि नाउनको पछाडि इना जान्छ र याकको पछाडि नाउन जान्छ। यो पनि याद गर्नु होला है। अगाडि बढौँ। 컴퓨터 교육을 받을 때 우리나라 말로 공책에 정리합니다. कम्प्युटरको तालिम लिने बेलामा हाम्रो देशको भाषामा कपीमा पुरै व्यवस्थापन गर्छु अथवा छङ्नी गर्छु भनेको सबै टिपेर राख्छु। अब यो छङ्नीको अर्थ हरेक सिचुएसनमा फरक फरक पर्न गयो। यदि तपाईँलाई खोङ्गो औजारहरू छङ्नी भन्ने छ भने त्यसलाई चाहिँ आफ्नो ठाउँमा लगेर राख्ने, व्यवस्थापन गर्ने। तर खोङछेकमा छङ्नी भनेपछि हामीले नोटमा राम्रोसँग मिलाएर लेख्ने कि नोट बनाउने, त्यसरी म नोट बनाउँछु। इरख्या हामीयन यसरी गर्यो भने आल्गी बुझ्न। अब तपाईँहरूले पहिलो कुरा क्वेसन बुझ्नु पर्यो, यसमा के बुझ्न सकियो त हामीले भन्दा, मानौ तपाईँहरू कम्प्युटरको क्लास लिँदै हुनुहुन्छ र त्यहाँ जति पनि कुराहरू सिकाइन्छ, मानौ कोरियन भाषामा सिकाइन्छ भने त्यसलाई तपाईँले नेपाली भाषामा नोट गर्नुभएको छ हो। उसले कोरियन भाषामा सिकाएको कुरालाई तपाईँले नेपाली भाषामा नोट राम्रो गर्नुहुन्छ भने पछि तपाईँ एक्लै कोठामा अथवा घरमा आएर त्यसलाई पढ्दा र त्यसलाई बुझ्दा के हुन्छ? सजिलो हुन्छ कि गाह्रो हुन्छ? अवश्य सजिलो हुन्छ। अब सजिलो हुन्छ भन्ने शब्द 1 नम्बरमा र 3 नम्बरमा छ भनेपछि यो 2 र 4 हामी कटाइदिउँ। सजिलो शब्द स्विप्ता स्विप्ता। अब यो दुईटा चाहिँ बच्यो हाम्रो। अब नाजुङे होन्जा खोङबाल्ते होल्सिन छसुमिदा हो, पछि पढ्दाखेरि एकदमै राम्रो हुन्छ। अब किन राम्रो भयो त भन्दा बुझ्न सहज भएको कारणले है। सहज भएको कारणले जनाउने 1 नम्बरले पनि जनाउँछ, 3 नम्बरले पनि जनाउँछ। अब यो हामीहरू 1 र 3 लाई कसरी चुज गर्ने, यो चाहिँ अलिकति अप्ठ्यारो सिचुएसन पर्न सक्छ नयाँ साथीहरूलाई। हामीसँग जो पनि पढ्दै हुनुहुन्छ उहाँहरूले त सजिलै बुझ्न सक्नुहुन्छ, जो पढ्नु भएको छैन ग्रामरहरू हामीसँग उहाँलाई एका दुई साथीहरूलाई गाह्रो पनि पर्न सक्ला। अब त्यो किन भयो भन्दा, कसरी छुट्याइयो भन्दा, यो पहिला सुरुमा कुरा गरौँ नियन तकबुनेको। नियन तकबुने जहिले पनि हामीले पोजिटिभ कुरामा लाग्न सक्छ, कुनै पनि व्यक्ति विशेष हुन सक्छ, कुनै पनि चिज वस्तु जे पनि हुन सक्छ, त्यो व्यक्ति, त्यो चिज, त्यो वस्तु, त्यो गराएको कारणले गर्दा हामीलाई धेरै राम्रो भएको छ अथवा राम्रो असर पर्छ भने त्यस्तो सिचुएसनमा तकबुने लगाउँछौँ। अब राम्रो असर त पछाडि देखाएकै छ, होलसिन छसुमिदा, अर्थात् जुन पनि असर हो राम्रो छ। अब गीते मुनेले पनि राम्रो असरलाई पनि देखाउँछ, नराम्रो असरलाई पनि देखाउँछ। अब यहाँ पछाडि राम्रै असर छ, अब तकबुने पनि मिल्नुपर्ने, गीते मुने पनि मिल्नुपर्ने। अब एउटा कुरा चाहिँ यो फरक हुने थियो, गीते मुने र तकबुनेमा। के फरक हुने थियो? तकबुनेमा जहिले पनि पछाडिको असर राम्रो देखा पर्नुपर्छ। यदि त्यसमा नराम्रो असर देखा परेको छ भने हामीले तकबुने लगाउन मिल्दैन, गीते मुने लगाउनु पर्छ। यो एउटा फरक थियो। तर यसमा चाहिँ पछाडि राम्रो असर छ, अझै पनि हामीले छुट्याउनलाई कुनै यहाँ अहिलेसम्मको उसले राम्रो असर र नराम्रो असर भन्नेले भएन। अब यो सेकेन्ड यसको रुल्स के हो? सेकेन्ड यसको जुन छुट्याउने तरिका के हो त भन्दाखेरि जहिले पनि भबको पछाडि नियन तकबुने उन तकबुने लाग्छ, भबको पछाडि मात्रै भबहरू है। अनि गीते मुने चाहिँ भब र एडजेक्टिभ दुवैको पछाडि लाग्छ। यो कुरा नबिर्सनुहोस् है। के भने मैले? भबको पछाडि मात्रै तकबुने लाग्छ। तकबुने मलाई थाहा छ हाम्रो च्याप्टर 50 अथवा 51 मा तकबुनेको बारेमा किताबमा सिकाएको छ, त्यसमा थङसाना ह्युङसा थुये भनेर भनेको छ। त्यो अलिकति मिस्टेक हो साथीहरू। तकबुने, नियन तकबुने, उन तकबुने जहिले पनि भबको पछाडि मात्रै लाग्छ है। खारो छिसिन तकबुने, खान तकबुने हो, खान तकबुने यस्तो भबको पछाडि मात्रै लाग्छ। तर यो गीते मुने भने भब र एडजेक्टिभ दुवैको पछाडि लाग्छ। अब यो स्विप्ता, स्विप्ता भनेको एडजेक्टिभ हो। स्विप्ता भनेको के हो? एडजेक्टिभ हो। अब एडजेक्टिभ भइसकेपछि हाम्रो नियम अनुसार तकबुने लगाउन पाइँदैन, गीते मुने लगाउनु पर्दछ। बुझ्नुभयो? तकबुने र गीते मुनेलाई जहिले पनि तपाईले छुट्याउँदा दुई तरिकाबाट छुट्याउन सक्नुहुन्छ। एउटा तरिका के हो? तकबुने लगाउने हो भने पछाडि जहिले पनि पोजिटिभ कुरा मात्रै आउनुपर्छ। यदि पोजिटिभ कुरा पछाडि छ भने फेरि तकबुने र गीते मुने सँगसँगै अप्सन राख्न पाइँदैन, किनकि गीते मुनेले पनि पोजिटिभ कुरा पनि जनाउँछ। यदि पछाडि नेगेटिभ कुरा छ, असर नेगेटिभ छ भने तकबुने र गीते मुने राख्न पाइन्छ। त्यस्तो सिचुएसनमा पनि तकबुने मिलेन। किन मिलेन भन्दा पछाडिको असर नेगेटिभ छ, हामीले गीते मुनेलाई चुज गर्नुपर्छ। अब तर यो हाम्रो जुन क्वेसन छ 7 नम्बरको, यसमा चाहिँ के भयो? पछाडि असर राम्रो देखा पर्यो। अब यहाँ त तकबुने पनि राम्रो हो, गीते मुनेले पनि राम्रो जनाउँछ। अब 1 नम्बरको नियमले यसमा काम गरेन भने अब हामीले 2 नम्बरको नियम खोज्नु पर्यो। 2 नम्बरको नियम के हो त भन्दा तकबुने जहिले पनि भर्बको पछाडि मात्रै लाग्छ र यो गीते मुने जहिले पनि भर्ब र एडजेक्टिभ दुवैको पछाडि लाग्छ। अब यहाँ साथीहरूलाई त थाहा छ, स्विप्ता सजिलो हुनु, हिमदुल्दा गाह्रो हुनु, छेमित्ता रमाइलो हुनु, मसित्ता ह्यान्डसम हुनु, हैन, मासित्ता मिठो हुनु, यस्ता शब्दहरू जति पनि छन् ती सबै एडजेक्टिभ हुन् है। अब हामीहरूसँग पढ्ने साथीहरूले तपाईँहरूले त सबै चिन्नुहुन्छ कस्तो शब्दलाई एडजेक्टिभ हुन्, एडजेक्टिभ भने कस्ता शब्द हुन्, भर्ब भने कस्ता शब्द हुन्, तपाईँलाई राम्रोसँग थाहा छ। अब त्यो अर्थमा तपाईँले थाहा पाइसक्नुभयो स्विप्ता भनेको सजिलो हुनु यो एडजेक्टिभ हो र एडजेक्टिभको पछाडि तकबुने लगाउन पाइएन, हामीले ते मुने चुज गर्नु पर्यो। 그래서 정답은 예, 맞습니다. 3번입니다. बुझ्नुभयो? ल, नबुझे फेरि यसलाई रिपिट हेर्नुहोस्, नत्र भने हाम्रो यो तकबुने र तेमुने सम्बन्धित भिडियोहरू पनि छ, त्यसलाई पनि हेर्नु होला है त। अगाडि बढौँ। 8번. 식품 창고에 식료품을 보관할 때는 적당한 온도를 유지해야 합니다. 여러분, साथीहरू, कुनै पनि खाद्यान्न जुन पनि भण्डार गर्ने गोदाम हुन्छ, खाद्य पदार्थहरू, त्यो गोदाममा चाहिँ 식료품을 보관할 때 खाद्य पदार्थहरू भण्डारण गर्ने बेलामा चाहिँ 적당한 온도를 유지해야 합니다. एकदम मिल्दो सुहाउँदो अथवा त्यससँग मिल्ने खालको टेम्परेचर कायम राख्नु पर्दछ है।
एकदम सुइटेबल कि छकदाङ आधा भनेको सुइटेबल सुहाउँदो भनेको। अब कति मात्रामा ओन्दो मिलाउने हो त? -5, -10 अथवा 10 जतिसुकै होस् त्यो खानेकुराहरू जहाँ हामीले फ्रिजमा पनि हुन्छ नि टेम्परेचर कसरी मिलाइन्छ, त्यस्तै यो गोदाममा पनि त्यसरी मिलाएर राख्नुपर्छ। ओन्दोगा छाजु त्यो टेम्परेचरलाई तपाईँले घरिघरि डट डट सिग्रियो फुमी, अब तपाईँले त्यो टेम्परेचर अब घरिघरि डट डट खाद्य पदार्थहरू अथवा खाद्यान्नहरू साङहाल सुई सुमिदा खराब हुन सक्छन्, सड्न सक्छन्, ड्यामेज हुन सक्छ भनेको छ। फाक्कुम्यान छाजु फाक्कुम्यान घरिघरि परिवर्तन गर्नुभयो भने केटाकेटी जस्तो चकचके भएर त्यो चेन्ज गरिराख्ने होइन, त्यो बटार्ने होइन, अन्धो बिग्रिन सक्छ होइन त, थाहा छ हामीलाई। परिवर्तन गर्यो भने खानेकुराहरू सड्न गल्न सक्छ अथवा खराब हुन सक्छ भन्यो। सायुङ थेमेन प्रयोग भइदियो भने, सेङ्गिम्यान देखा पर्यो भने छजाङ थेमेन, यो चाहिँ छजाङ हादा, छजाङ हादा भनेको चाहिँ हाम्रो स्टोर गर्यो भने है, त्यहाँ चाहिँ अब कुनै पनि हामीले फगुवान हादा र छजाङ हादा भनेको सिमिलर मिनिङ हो कि स्टोर भयो भने भनेको। खुबन थम 내용에 맞는 표지를 고르십시오। तलको विषयमा मिल्ने फ्युजी छान्नुहोला। अब यो फ्युजी तपाईहरुले झ्याप्पै हेर्दाखेरि के बुझ्न सकिन्छ भने यहाँ चाहिँ खेनिन छियक भनेको छ। खेनिन भनेको तानिदिने, यहाँ गाडी नराखै, गाडी राख्यो भने त्यो गाडी तान्न सकिन्छ, त्यस्तो तानिदिने क्षेत्र हो, उठाएर लिएर जाने क्षेत्र हो भन्ने भनेको त्यो क्षेत्र, त्यो एरिया जहाँ पनि यस्तो लेखेको बोर्ड पाइन्छ त्यहाँ चाहिँ हामीले पार्किङ गर्न हुँदैन। यदि तपाईँले त्यहाँ केही पनि पार्किङ गर्नुभयो भने यस्तो भ्यान आउँछ, जुरुक्क उचाल्छ, लिएर जान्छ है। अब यस अर्थ नै यसको सिधै पार्किङ गर्न नपाउने हो है। छुछारुल हाम्यान आन्दैमिदा, पार्किङ गर्यो भने हुँदैन, यो नै यसको सही उत्तर हो। ट्याक्सीरोल छाबुम्यान आन्दैमिदा। अब ट्याक्सीरोल छाप्ता, ट्याक्सीरोल छाप्तालाई हामीले कसरी बुझ्न सक्छौँ भने तपाईँ हामीहरूले गाडी रोकिन्छ हात दिएर, ट्याक्सी रोकिन्छ, त्यसरी अब यदि ट्याक्सी रोकियो भने लो दाइ ऊ त्यहाँसम्म छोडिदिने हो भनेर ट्याक्सी रोक्यौँ भने त्यसलाई कोरियन भाषामा भनिन्छ ट्याक्सीरोल छाप्ता। अब छाप्ता भनेको च्याप्प गरेर समात्ने चाहिँ होइन, ट्याक्सी रोक्नु हो, अथवा हामीले रोकाइन्छ नि हात दिएर बिच बाटोतिर। ल छागा छिना थानी मेन आन्दैमिदा, अब गाडीहरू जाने आउने गर्यो भने हुँदैन। छिगेछारुल हुन्छन् हामीन आन्दैमिदा, छिगेछा चलायो भने हुँदैन। यी सबै भएन, हाम्रो उत्तर 1 भयो। यस्तो क्षेत्र देख्नुभयो भने यहाँहरूले पनि त्यहाँ गएर पार्किङ गरिहाल्ने चाहिँ होइन है। यी सारामे छिगवन मुहसिमनिका, यो मान्छेको पेसा के हो? साथीहरू यसमा पेसाहरू भन्ने बित्तिकै धेरै यस्ता क्वेसनहरू आउँछन् है। अब यसमा केही कुराहरू सिमिलर हामीले बुझ्न पनि सक्छौँ र केही सिकौँ पनि है। हानगुगा हाक्वन कोरियन भाषाको यो इन्स्टिच्युट, खाङसा। अब यो खाङसा नै यहाँको सही उत्तर हो, हो कि होइन? खाङसा भनेको के हो भन्ने मिनिङ थाहा भएन भने यो चिप्लियो, सजिलो क्वेसन पनि गयो हो। यहाँहरूलाई त थाहा नै छ, यहाँहरू एकदम एक्सपर्ट भइसक्नुभयो। खाङसा भनेको टिचर हो। इसिल्गी भन्ने उहाँको नाम हो। सौलसी सछोदोङ सजो सछो इसिप खोखेल, यो चाहिँ एड्रेस भयो। यो तलको फोन नम्बर, हानगुगा कम्प्युटर यङ्ग। अब एक्चुअली यसलाई विचार गरौँ न त, खाङसा यस्तै अरू के के भन्छन् टिचरहरूलाई? सन्सेङनिम त भइहाल्यो। अब यो हिसाबले हामीले यो खाङसा भनेपछि छिगप टिचर रहेछ भनेर त बुझ्यौँ, तर पनि टिचरहरूलाई खाङसा, ख्योसु, ख्यौसा, सन्सेङनिम सबै अर्थ लाग्छ टिचर हो। खाङसा यो प्राध्यापक हैन, शिक्षक प्राध्यापक भनिन्छ नि हामीले जे भने पनि त्यो सबै के हो नि त, टिचरै हो नि त। ल ठिक छ। हाक्वन सन्सेङनिम यसको सही उत्तर भयो। हाक्वन खेङ्री, हाक्वन ओन्छाङ अनि हाक्वन खेङ्बी, के हो यिनीहरूको अर्थ? तिनीहरूलाई पनि बुझौँ। सबभन्दा पहिला हाम्रो उत्तर भयो 1 नम्बर हाक्वन सन्सेङनिम।
अब खेङ्री, ओन्छाङ, खेङ्बी यिनीहरू के के हुन् भन्ने कुरा नि बुझौँ। खेङ्री 회계 लेखापाल। अब साथीहरू यहाँ चाहिँ के भयो, यदि खाङ्साको ठाउँमा तपाईको 회계 भनेर आइदिएको थियो भने हाम्रो उत्तर 2 हुने थियो, एकाउन्टेन्ट हो। अनि यो ओन्छाक भनेको छ, ओन्छाक हुनको लागि यो खाङ्साको ठाउँमा के आउनुपर्छ? ख्योजाङ, छोङजाङ यसरी आउनुपर्छ। यो यहाँ खाङ्साको ठाउँमा यदि ख्योजाङ, छोङजाङ भनेर आइदिएको हुने थियो भने हाम्रो उत्तर 3 हुन्थ्यो, डाइरेक्टर। यो हाम्रो थ्याक्यो प्रेसिडेन्स अनि कुनै पनि स्कुलको प्रेसिडेन्स यस्तो यस्तो भनिन्छ नि त डाइरेक्टर त्यो। अब खेङबी, खेङबी भनेको त गार्ड हो, सेक्युरिटी गार्ड। ल यसरी है, खाङ्सा, ख्योसु, ख्योसा, 선생님, टिचर, खेङनी, 회계, एकाउन्टेन्ट, ओन्छाङ, ख्योजाङ, छोङजाङ, डाइरेक्टर, खेङबी, गार्ड। अब यही खाङ्साले गर्दाखेरि हाम्रो एन्सर भयो 1 नम्बर। यदि यो खाङ्साको ठाउँमा ख्यौजाङ भन्ने हुन्थ्यो भने हाम्रो उत्तर हुन्थ्यो 3 नम्बर। यो खाङ्साको ठाउँमा यदि 회계 भन्ने हुन्थ्यो भने हाम्रो उत्तर हुन्थ्यो 2 नम्बर। ल यसरी पनि बुझ्नु होला, नोट गर्नुहोस् है। 11번 덤 ध्यान 설명으로 맞는 것은 무엇입니까? ल अब हामीले यसमा मिल्ने कुरा छान्नुपर्नेछ है त। 신세계 백화점 할인 행사, यो नाम जस्तै एकेबी 한국어 학원 भने जस्तै 신세계 백화점 할인 행사। अब त्यो फेक्वाजमको 신세계 백화점को के छ त यहाँ डिस्काउन्ट उत्सव चलिरहेको छ, यहाँ चाहिँ डिस्काउन्ट चलिरहेको छ है त। 일시 दिन समय 2019년 6월 1일부터 10월 10일까지 2019को छैटौँ महिना 1 गतेबाट 10 गतेसम्म, अर्थात् कति दिन हुने रहेछ? 10 दिन हुने रहेछ हैन। ल 10 दिनको डिस्काउन्ट पाइँदो रहेछ, अर्थात् 10 दिनसम्म तपाईँ जानुभयो भने, कुनै पनि दिन जानुभयो भने 1 गतेबाट 10 गतेसम्म कुनै दिन तपाईँ जानुभयो भने डिस्काउन्ट पाउनुहुन्छ। हेङसा नेयौँ यो उत्सवको विषयहरू। छन फुमोग इसिप्रो हारिन, छन भनेको यहाँ चाहिँ सबै, छन भनेको के? सबै। फुमोग, फुमोग अर्थात् हामीले छेफुम भनिन्छ नि, छेफुम, छेफुम भनिन्छ, यहाँ फुमोग भन्यो, त्यति फरक हो। यसको अर्थ हो प्रोडक्टहरू, सामग्रीहरू, सामानहरू। टोटल्ली सामग्रीमा 20% डिस्काउन्ट भनेको छ। ल अब सन्छाक्सुन, यो सन्छाक्सुन फेङमेङएगे नाइख सगन छुङजन, यसले पनि यहाँ कुरा बताएर दिन्छ है। सन्छाक्सुन भनेको फर्स्ट एराइभल, अथवा हामीले कहीँ भनिन्छ नि फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तै कि पहिला आउनेलाई पहिला सेवा दिइन्छ भनिन्छ नि, त्यस्तै यो सन्छाक्सुन भनेको चाहिँ फर्स्ट अराइभल अथवा पहिला आउने, फर्स्ट आउने 100 जनालाई नाइक, नाइक कि एनआइके अथवा एनआइसीके नाइक, नाइक, नाइक अङ्ग्रेजी अर्थ, सुगन टावेल छुङजङ हामीले चाहिँ दिनेछौँ अथवा अफर गर्नेछौँ। फर्स्टमा यो चाहिँ जुन डिपार्टमेन्ट स्टोर खुल्छ, फर्स्टमा जो पनि 100 जना जति आउँछन् सबलाई हामीले के दिन्छ? नाइकको सुगन्ध दिन्छ। टोटल्ली सबैलाई होइन, जति पनि यो 10 दिनसम्म तपाईँको पाहुनाहरू आउँछन् सबैलाई भनेको होइन। फर्स्ट कम फर्स्ट सर्भिस भने जस्तै पहिला आउने 100 जनालाई मात्रै नाइकको सुगन्ध दिइन्छ, अफर गरिन्छ भनेको। सिन सेगे सेगे फेक्वाजम सौल एङदुङफो चम, अब यो डिपार्टमेन्ट स्टोर भएको ठाउँ हो। 월요일은 휴무, सोमबार चाहिँ बिदा। यहाँसम्म बुझ्दै हुनुहुन्छ? ल फटाफट कमेन्ट गर्नु, तपाईँले कमेन्टै गर्दैन कि आमै बुझ्नुहुन्छ बुझ्नुहुन्न, कसरी उ गर्ने, त्यो त यसो हुनु पर्यो नि। लाइक गरौँ, कमेन्ट गरौँ, हौसला पनि दिनुहुन्न, अनि पछाडि मजा नै आउँदैन।
ल, सोमबार चाहिँ बिदा भन्यो है त। 할인 행사 기간은 한 말입니다। अब यो डिस्काउन्टको उत्सवको अवधि एक महिना हो भन्यो। एक महिना हो त? होइन, कति हो? 10 दिन मात्रै हो। 행사 기간 모든 손님에게 나이키 수건을 줍니다। तपाईको जति पनि 1 गतेबाट 10 गतेसम्म यो उत्सव हुन्छ, कार्यक्रमहरू हुन्छ, त्यो अवधिभर सबै पाहुनालाई नाइकको सुगन दिन्छ भन्यो। यहाँ तपाईले बुझिसक्नुभयो, जुन पहिला आउने हुन्छन् 100 जना, उनीहरूले मात्रै पाउने हो, सबैले पाउने भनेको छैन। 행사 기간에는 월요일에도 영업합니다। यो चाहिँ जुन पनि उत्सवको अवधि छ त्यसमा सोमबार पनि सञ्चालन गरिन्छ अथवा खोलिन्छ भन्यो। यहाँ यसले बकाइदा यहाँ हिउमु भनेर टाँसिरहेको छ, अर्थात् ओरियोलमा चाहिँ बिदा, सञ्चालन भएन। 모든 품목 20% 할인합니다। सबै 제품 अथवा 품목 प्रोडक्ट सामग्रीमा 20% डिस्काउन्ट दिन्छ। हेर्नुहोस् त, सबै छन्, छन् भनेको मधु जस्तै कि सबै होल 품목 सामग्री 20% 할인 20% डिस्काउन्ट। ल, 그래서 정답은 4번입니다. 12। 12번 다음은 한국인이 좋아하는 운동을 조사한 표입니다. 맞지 않은 것을 고르십시오. नमिल्ने कुरा छान्नु होला। यहाँ चाहिँ अब कोरियनहरूले के मन पराउँछन्, कुन खेल मन पराउँछन् अथवा कस्तो व्यायाम मन पराउँछन् है त। नमिल्ने कुरा छानौँ भनेको छ, हामी छानिदिउँ के छ र होइन त। यस्तो त हामी यो छानिदिन्छौँ। यो ग्राफहरूमा तपाईँहरूले इक्जाममा पनि र यो सल्युसन गर्दा पनि यहाँबाट सबै हेर्नुभन्दा अप्सनबाटै कम्पेयर गर्नुभयो भने सजिलो पर्छ है त। हेरौँ है अप्सनबाटै। 산책하는 한국인이 없다 भन्यो। 산책하다 भनेको खत्ता हिँड्नु। अब हिँड्ने मान्छे नै छैनन् अरे, कोरियन मान्छे हिँड्दैनन्। यहाँ चाहिँ खद्गी भनेको छ, लगभग लगभग 10% जति त हिँड्ने छन् नि त, यो छैनन् भनेपछि मिलेन। 수행하는 한국인이 제일 적다। यो 수행하는 한국인이 제일 적다, यहाँ सुयङ गर्ने पौडी खेल्ने सबभन्दा कम छन्। यो सबै ग्राफ हेर्नुहोस् त, सबभन्दा कम भनेको यिनीहरू छन्, यो चाहिँ मिल्यो। 농구보다 등산하는 한국인이 많다। अब नोङ्गु योभन्दा 등산 ट्रेकिङ गर्ने मान्छेहरू धेरै छन्, योभन्दा यो चाहिँ धेरै छ, यो पनि मिल्यो। 걷기보다 수행하는 한국인이 적다। यो हिँडाइभन्दा यो स्विङ गर्ने पौडी खेल्ने मान्छे कम छ भन्यो। यसको हाइट र यसको हाइट अलिकति कम छ होइन त, भनेपछि यो पनि मिल्यो। अब हामीहरूलाई माची आनन्दगत अर्थात् नमिल्ने कुरा कति भयो त भन्दा जुन यो इन्टु छ त्यही हाम्रो एन्सर भयो। 정답은 1번입니다। यो सजिलै बुझ्नु भएको छ है। गरे अलङ्कार बुझ्ने भइसक्नु भएको छ, विश्वास छ। 13번부터 14번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 공공기관에서는 먼저 온 순서대로 업무를 볼 수 있도록 번호표를 닷닷닷 합니다. अब यहाँ के भन्यो, कुनै पनि सरकारी अफिस होस् अथवा सार्वजनिक अफिसहरू होस्, संस्थाहरू होस् है, सार्वजनिक त्यस्ता संस्थाहरूमा जुन पनि फर्स्ट आउँछन्, को को फर्स्ट आए तिनीहरू क्रम अनुसार सुनसदेरो क्रम अनुसार अमुरुल फुलसुइदरो काम हेर्न सकिने गरेर त्यो 번호표 जुन पनि हामीले टोकन हुन्छ, टोकन ब्याङ्कमा गइन्छ, ब्याङ्कमा जाने बित्तिकै सुरुमा के गरिन्छ, टोकन निकालिन्छ है। त्यो भनेको के हो, तपाईले त्यहाँ जति पनि नम्बर छ त्यो अनुसार वेट गर्नु पर्यो, कुर्नु पर्यो। जो पहिला गयो उनीहरूको काम पहिला हुन्छ, अनि तपाईँ पछि जानुभएको तपाईँको पालो अनुसार काम हुन्छ। त्यसको लागि त्यहाँ टोकन हामीले तान्नुपर्छ, त्यस्तो 번호표를 뽑다 भनिन्छ। 뽑아야 합니다 हाम्रो सही उत्तर हुन जान्छ 1 नम्बर। बुझ्नुभयो? कुनै पनि सार्वजनिक संस्थामा पहिला आएको क्रम अनुसार काम हेर्न सक्ने गरेर त्यो टोकनलाई तान्नुपर्छ अथवा निकाल्नु पर्छ। खाजया हमनिदा लिनुपर्छ, कोजया हमनिदा घुसाउनु पर्छ, छाबाया हमनिदा समाउनु पर्छ। अब यसको मिनिङै हो फनोफ्योरुल पोप्ता, टोकन निकाल्नु। 14번 오늘 점심시간에는 사무실에서 점심을 시켜 먹습니다. आज दिउँसोको समयमा, खाना खाने समयमा अफिसमा 점심 दिउँसोको खाना अर्डर गरेर खान्छु। 식당 광고지에서 अब जुन पनि त्यो रेस्टुरेन्टको एडभर्टाइज गरेको जुन विज्ञापन कार्डहरू हुन्छ अथवा मानौँ न एडभर्टाइज गरेको मेनु जस्तो बाँडेर हुन्छ नि त उसले रेस्टुरेन्टहरूले, हो त्यस्तो कार्डमा मेनु रोल अब हामीले चाहिँ के गर्छौँ, कुन कुन खाना के के हो, कति पैसा पर्छ, त्यो सबै मेनु के गर्ने हो अब छान्ने। र छाने पछाडि तपाईँले सिक्ताङमा फोन गरेर छनवारुल खर भनेको फोन डायल गरेर छुमुने सुमिदा अर्डर गरेको थिएँ। सुरुमा के गर्नु पर्यो, त्यो जुन पनि रेस्टुरेन्टको फाङ्गोजी छ त्यसको एडभर्टाइज गरेको जुन प्याम्पलेटहरू हुन्छ नि, प्याम्पलेटहरू हरेक रेस्टुरेन्टले बाँड्दै हिँड्छ नि, त्यसमा फोन नम्बर पनि हुन्छ, खानाको यो खाना पिज्जा यति रुपियाँ, यसलाई यति यताउति रेटहरू पनि बताइदिएको हुन्छ। त्यहाँबाट तपाईँले के खाना हो त त्यो खानालाई छान्नुहुन्छ। खोरुदा खोरुन हुए। अब छानेपछि रेस्टुरेन्टमा फोन गरेर हामीले के गरिन्छ, खाना अर्डर गरिन्छ। मेनुरुल खोरुन हुए 식당에 전화를 걸어 주문했습니다. 보낸 후에 पठाएपछि, 배달한 후에 डेलिभरी गरेपछि, 요리한 후에 पकाएपछि। 15번 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. अल्छी नमानिस अझै सुन्नुहोस् है, थोरै पाँचवटा क्वेसन छन्, आमै रमाइलो गरेर पढ्नुपर्छ। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. तलको हरफहरू पढ्नुहोस् र के को बारेमा हो छान्नुहोस् है त। 도서관, 극장, 은행, 공원 등은 여러 사람이 모이는 곳입니다. यो library, film hall, bank, park आदिहरू धेरै मान्छेहरू जम्मा हुने ठाउँ हो। 이런 곳에서는 यस्ता ठाउँमा चाहिँ 다른 사람에게 불편을 주는 행동을 하면 안 됩니다. अब यस्ता ठाउँमा अरू मान्छेलाई असहज दिने क्रियाकलाप गर्यो भने हुँदैन। 그래서 자기의 말이나 행동이 다른 사람들을 불편하게 하지 않는지 생각하면서 행동을 해야 합니다. त्यसैले 자기의 말이나 आफ्नो बोलीबाट अथवा आफ्नो भनाइ अथवा 행동 क्रियाकलापले 다른 사람들을 अरू मान्छेहरूलाई 불편하게 하지 अब असहज भएको छ छैन 생각하면서 सोच्दै सोच गर्दै 행동을 해야 합니다. क्रियाकलाप गर्नुपर्दछ। अब यो के को बारेमा हो त? 공공장소의 सार्वजनिक ठाउँको मर्यादा, 도서관 이용 방법 library प्रयोग तरिका, 놀이공원 안내 यो चिल्ड्रेन पार्कहरूको जानकारी, 은행 업무 시간 ब्याङ्कको कार्य समय। अब यो सबै सार्वजनिक ठाउँमा पालना गर्नुपर्ने मर्यादाको बारेमा भनेको छ। 1 नम्बर सही उत्तर भयो। फ्याक्सु सबैको मिल्यो। 16번 귀마개를 낄 때는 먼저 귀마개를 작게 만듭니다. अब कानमा लगाउने जुन ठेडी हुन्छ नि, कानभित्रै पसाल्ने, त्यसलाई लगाउने बेलामा त्यसलाई सानो बनाउनु पर्छ। त्यो खुइमागेलाई एउटा पोँच त हो है, रुई जस्तो हुन्छ, त्यसलाई चाहिँ दबायो भने दबिन्छ, दबायो अनि पछाडि छोड्यो भने फेरि फुल्छ, आफ्नै ओरिजिनल उसमा आउँछ। त्यसलाई चाहिँ अठाउने, थिच्ने, सानो बनाउने। त्यसपछि खुताउमे, त्यसपछि खुइया कानमा खुइमागेरोल वान्जनी मिरनसुम्निदा एकदम कम्प्लिटली त्यसलाई चाहिँ धकेलेर राख्ने, कानभित्रै पुग्ने गरेर राख्ने। छाग्यौँ हो त्यहाँ अब प्रयोग गर्नुभयो, भित्र पसाल्नुभयो, पसालिसकेपछि के गर्ने, 15초 정도 누릅니다. 15 second चाहिँ त्यसलाई दबाइराख्ने।
है। अब यो चाहिँ खुइमागे तपाईले कानमा लगाउने बेलामा पहिला त्यसलाई चाहिँ दबाउने, त्यसलाई चाहिँ थिच्ने कि थोरै हातको औँलाले थिच्यो भने सानो बन्छ, सानो बनिसकेपछि कानभित्रै पुग्ने गरेर धकेलेर राख्ने। अब तपाईले कानभित्र पुर्याउनु भयो, पुर्याइसकेपछि छ्याप्प नछोड्ने, अब त्यसलाई 15 सेकेन्ड जति त्यहाँ दबाएरै राख्ने अनि त्यो अब फुल्न सुरु हुन्छ अनि कम्प्लिट तरिकाले कानमा बस्छ। यो सबै के हो? फोगो सायुङ फाङबब सेफ्टी गियर प्रयोग गर्ने तरिका, फोबोक सायुङ फाङबब सेफ्टी गियर जुन पनि कपडा हो। यो चाहिँ फोहोगु र फोहोबुकमा चाहिँ अलिकति फरक छ है। फोहोगु सेफ्टी गियरहरू, फोहोगुभित्र जति पनि सेफ्टीको उपकरणहरू पर्छन् सबै पर्छन् हो। जस्तो खुइमागे त भइहाल्यो, खुइ थप्के, आन्जनमो, आन्जनबोक हैन, मास्क, फाङजिन मास्क इत्यादि जति पनि हुन् सबै ती टुल्सहरू अथवा गियरहरू पर्ने भए फोहोगुमा। तर फोहोबुकमा चाहिँ कपडातिर गयो। कपडा कि जस्तो सेफ्टी कपडा हुन्छ नि, त्यो लगाउने तरिका। फोहोगु छमगम फाङबब, फोहोगु सेफ्टी गियरहरू चेक जाँच गर्ने तरिका, फोहोगु त्यो सेफ्टी गियरहरू छङ्नी फाङबब व्यवस्थापन गर्ने तरिका। यो अब के को बारेमा भने त एउटा खुइमागे लगाउने तरिका भनेको हो। यहाँ खुइमागे भनेको अब फोहोगु, अब त्यसको प्रयोग गर्ने तरिका। 그래서 정답은 1번입니다. 포호구 사용 방법। सजिलै छ है, हो त। ल, 17번부터 18번까지 다음 글을 읽고 내용과 같은 것은 고르십시오. 저는 맛있는 빵을 만드는 사람이 되고 싶습니다. म चाहिँ मिठो पाङ पाउरोटी बनाउने मान्छे हुन चाहन्छु। यस्तो हुन चाहन्छु जसले पाङ एकदम मिठो बनाओस्, त्यस्तो मान्छे हुन चाहन्छु म। 그래서 त्यसैले 학원에서 빵 만드는 것을 배웁니다. इन्स्टिच्युटमा पाउरोटी बनाउने कुरा सिक्छु। 저녁에는 빵 가게에서 아르바이트를 합니다. साँझमा पाङ पसलमा, पान पसल होइन, पाङ पसल, पाउरोटी पसलमा ओभर टाइम पनि गर्छु। पाङ खागेए서 일을 하면, अब पाउरोटीको पसलमा काम गर्यो भने 학원에서 배운 빵을 만들어 볼 수 있고, त्यो इन्स्टिच्युटमा सिकेको पाङलाई बनाइ हेर्न सक्छु र 사람들이 좋아하는 빵을 알 수 있습니다. मान्छेहरूले मन पराउने पाङ थाहा पाउन सक्छु। के के पाङ मन पराउँदो रहेछन्, के विशेष गरेर फेमस हुने रहेछ भन्ने कुरा पनि थाहा हुन सक्यो। 제가 일하는 가게는 유명한 곳이라서, मैले काम गर्ने पसल चाहिँ प्रख्यात ठाउँ भएर 손님이 많이 옵니다. ग्राहकहरू पनि धेरै आउँछन्। 일이 힘들지만 काम गाह्रो भए तापनि 배운 것에 सिक्ने कुराको 연습할 수 있어서 त्यो सिक्ने कुराको अभ्यास गर्न सकेर 행복합니다. एकदम खुसी लागेको छ, आनन्द छु म भने। अब अप्सन हेरौँ। 저는 이제 학원에 다니지 않습니다. म चाहिँ अहिले इन्स्टिच्युटमा जाने आउने गर्दिनँ हैन। यो इन्स्टिच्युट पनि जान्छ आउँछ अनि उता पार्ट टाइम जब पनि गर्छ, दुइटै गर्छ। 저는 빵 가게에서 일하는 것이 좋습니다. मलाई चाहिँ अब त्यो पाङ पसलमा, पाउरोटी पसलमा काम गर्ने कुरा मनपर्छ। हो त, मनपर्छ त। किन मनपर्छ? किनकि उसले इन्स्टिच्युटमा अथवा क्लासमा सिकेका पाङ पनि बनाउन सक्छ र मान्छेहरूलाई कस्तो पाउरोटी मनपर्छ भन्ने कुरा पनि थाहा पाउन सक्छ। त्यसैले यो चाहिँ अहिले पाङ पसलमा काम गर्न खुसी छ, आनन्द छ, मनपर्छ यसलाई। 저는 오전에 빵 가게에서 아르바이트를 합니다. 오전에 아니고 저녁에는 빵 가게에서 아르바이트를 합니다. 저는 빵 가게에서 빵을 만들어 보지 못했습니다. मैले पाउरोटी पसलमा पाउरोटी बनाइ हेर्न सकेको छैन। अब बनाउन सकेको छैन भन्न त भएन, किनकि बनाउँदै सुन्निमलाई दिँदै गरेको छ। हो, हाम्रो सही उत्तर भयो 2। 18번 18 number. 한국에서는 어른이 돌아가면 제사를 지냅니다. अब कोरियामा चाहिँ ठुला बडा मान्छेहरू बितेर जानुभयो भने श्राद्ध गरिन्छ।
매년 돌아가신 날이 되면 हरेक वर्ष बित्नु भएको अथवा स्वर्गवास हुनुभएको दिन भयो भने 모든 가족들이 모여서 प्रत्येक हरेक परिवारका सदस्यहरू जम्मा भएर 함께 제사를 지냅니다. सँगै श्राद्ध गर्छन्। यो छेसा भन्ने बित्तिकै हामीले बिर्सनु हुँदैन। जुन दिन व्यक्ति बित्छ त्यो तिथिमिति पारेर गरिने श्राद्धलाई छेसा भनिन्छ। अब त्यस्तो बितेको दिनमा सबै परिवारहरू जम्मा भएर गरिन्छ श्राद्ध। 요즘은 많이 간소화되었으니까 आजभोलि चाहिँ खान्सो हादा भनेको चाहिँ कम हुनु, कम हुँदै गएकोले छेसा साङेनोन, छेसा साङ भनेको श्राद्धको टेबलमा छन नामुल ग्वा इल खोगी दुङ छङसङ सुरपके मान्दुन उम्सिकदुरी ओल्लिम्निदा। अब यस्ता खानाहरू जुन भित्री पवित्र आत्मैबाट एकदम स्वच्छ मनबाटै, छङसङ सुरपके भनेको स्वच्छ मनबाटै मान्दुन बनाएको उम्सिकदुरुल खानेकुराहरूलाई ओल्लिम्निदा चढाइन्छ। मेङ्जल आछिमे थ्रिनन छेसानुन छारेरागो हाम्निदा। अब कुनै पनि चाडपर्वको बिहान चढाइने जुन छेसा छ, श्राद्ध छ, त्यसलाई छारे भनेर भनिन्छ। अब अप्सन हेरौँ। अरुणी थोराखासिम्यन आछिमे छेसारुल छिनेम्निदा। ठुला बडा बितेर जानुभयो भने बिहान श्राद्ध गरिन्छ। 요즘은 제사가 과거보다 더 복잡해졌습니다. आजभोलिको श्राद्ध चाहिँ पास्टमा भन्दा अझ बढी भइरहेको छ। अब यहाँ भिड भन्दा पनि क्राउड भइरहेको छ भन्नुभन्दा पनि बढी भएको छ। तर त्यहाँ चाहिँ खान्सो फाथयसनी भनिरहेको छ नि त होइन, कम भइरहेको छ भनेको चाहिँ यसले बढी भयो भने भएन। मेङ्जरन आछिमे छेसारुल छिनेम्निदा। मेङ्जल चाडपर्वको बिहान छेसा गरिन्छ। अब चाडपर्वको बिहान छारे गरिन्छ भन्ने कुरा यहाँहरूलाई थाहा नै छ, छेसा होइन। छेसा भनेको बितेको दिन बिहान गरिने अनि मेङ्जलको बिहान गरिनेलाई छारे। थोराखासिन नारे छेसारोल छिनेम्निदा। बितेको दिनमा छेसा चढाइन्छ। अब यसलाई सही उत्तर के भन्नु पर्यो? सही उत्तर 4 हो। अब यो अरुणी थोराखासिमेन आछिमेन छेसारोल छिनेम्निदा यो किन भएन भन्ने कुरा क्वेसन उठ्न सक्छ। यो चाहिँ के भन्न खोजेको यहाँ यसले भन्दा कुनै पनि व्यक्ति बित्नुभयो, आज बित्नुभयो, अब बित्यो भने त्यो आज बित्यो है, त्यो बिहानै श्राद्ध गरिन्छ भन्यो। तर बितेको दिन अब आजको दिनमा बित्नु भएको थियो भने यही हरेक वर्ष यही दिनमा, यही तिथिमा, यही मितिमा श्राद्ध गरिन्छ भनेर सही कुरा हो। थोराखासिमेन छेसारोल छिनेम्निदा है। यो आछिमे भन्ने शब्द यसमा आउनु भएन है। के भन्नु पर्यो? अरुणी थोराखासिमेन थोराखासिन नारी थोइमेन यो छेसारुल छिनेम्निदा भनेर भन्नु पर्यो। यो आछिम भन्ने शब्द आउने होइन। आछिम भनेको त मेङ्जलको आछिम हो। ल, थोराखासिन नारे छेसारुल छिनेम्निदा भन्नु पर्यो अनि मेङ्जलको आछिमे छेसारुल छिनेम यसरी छारेरुल छिनेम्निदा भन्नु पर्यो है त। सही उत्तर 4 भयो। 19 हेरौँ। 다음 설명에 알맞은 어휘를 고르십시오. 먼지나 분지를 많은 곳에서 일할 때 호흡기를 보호하기 위해 쓰는 보호구입니다. कुनै पनि धुलो अथवा धुलोको कणहरू धेरै भएको ठाउँमा काम गर्ने बेलामा हाम्रो श्वास प्रश्वासको सुरक्षित गर्नको निम्ति प्रयोग गरिने सेफ्टी गियर हो। ल, यो के भयो त? जहाँ धुलो र धुलोको कणहरू धेरै भएको ठाउँ छ त्यस्तो ठाउँमा काम गर्दा हाम्रो श्वास प्रश्वासन सुरक्षित गर्नको लागि प्रयोग गरिने सेफ्टी गियर मास्क हो। तर कुन मास्क हो? यहाँ चाहिँ फाङदोक मास्क, फाङजिन मास्क अनि मासुको सोङ्गी मासुको मास्कका धेरै प्रकारहरू भनेका छन्। अब यसरी पहिलो कुरो त के बुझ्नु पर्यो भने धुलोहरूबाट बच्नको लागि हामीले फाङजिन मास्क प्रयोग गर्नु पर्दछ। फाङजिन मास्क, यो फाङदक मास्क र यो सोङ्गी मास्क। अब यिनीहरू कुन सिचुएसनमा प्रयोग गर्ने हो भन्दा सिम्पल तरिकाले भनियो भने यो दुईटै फाङदक मास्क र सोङ्गी मास्क कुनै पनि ग्यासयुक्त ठाउँमा जहाँ कि अक्सिजनको कमी हुन्छ, ग्यासहरू बढी हुन्छ, त्यस्तो सिचुएसनमा प्रयोग गर्ने हो। तर क्वेसनमा कसरी आउँछ? सुरुमा फाङदोक मास्क, तपाईँहरूलाई फाङदोक मास्क भन्ने बित्तिकै थाहा छ, त्यो देख्दै डरलाग्दो खाले, त्यो यसो साइड साइडमा दुईटा फिल्टरहरू पनि जोडेको लगाएको देख्नुहुन्छ नि, त्यो फाङदोक मास्क हो। त्यो चाहिँ के हो? खासु तेमुने छिल्सिक हाल्सु इसनी कोक छाग्यौँ खानु फोगु입니다। तपाईँहरू ग्यासको कारणले लट्ठ हुन सक्नुहुन्छ अथवा चक्कर आउन सक्छ। त्यस्तो बेलामा ग्यासयुक्त ठाउँमा प्रयोग गर्नुपर्ने, अनिवार्य लगाउनु पर्ने सेफ्टी गियर हो भन्यो भने फान्दक मास्क हो। के हो? ग्यासको कारणले हामी लट्ठिन सक्छौँ, बेहोस हुन सक्छौँ है। त्यस्तो बेलामा अनिवार्य प्रयोग गर्नुपर्ने मास्क हो फान्दक मास्क। अब यो मास्कको चाहिँ इल्बान मास्कको साधारण मास्कहरू पनि हुन्छ। अहिले जुन कोरोना भाइरसले गर्दा मास्क लगाउनु भएको छ, सिम्पल मास्कहरू पनि हुन गयो। तर सोङ्गे मास्क, यो सोङ्गे मास्क पनि एक प्रकारले भन्ने हो भने त्यस्तो ठाउँहरू जहाँ अक्सिजनहरूको कमी हुन्छ, हेर्नुहोस् है, पहिला बुझौँ कि के हो। जहाँ कि अब जमिन मुनि धेरै गहिरो जमिनमा खन्नु पर्ने छ, हामीले गहिरो ठाउँमा जानुपर्ने छ, त्यस्तोमा हामीलाई अक्सिजनको कमी हुन्छ। अब अक्सिजन कमी हुँदा हामीले एउटा पाइपको माध्यमबाट मास्क लगाइन्छ र त्यसमा मास्क सँगसँगै एउटा पाइप पनि जोडिएको हुन्छ जुन बाहिर निकालिन्छ। हो, त्यस्तो मास्क हो। फान्दोक मास्कमा पाइप जडान हुँदैन, तर सोङ्गी मास्कमा चाहिँ पाइप जडान हुन्छ, जहाँ अक्सिजनको कमी हुन्छ र साथसाथमै ग्यास पनि बढी भएको ठाउँमा यो पनि लगाउन सकिन्छ। अब यो डिजल पेट्रोल यिनीहरूको जमिनबाट निकाल्ने काम गर्दाखेरि ती कर्मचारीहरू एकदम जमिन मुनि जानुपर्छ। त्यो जमिन मुनिको सतहमा अक्सिजन कम हुन्छ, एक त अर्को ग्यासयुक्त कुराहरू पनि हुन्छ र हामीलाई सास फेर्न गाह्रो हुन्छ। त्यस्तो सिचुएसनमा के गरिन्छ, यो सोङ्गी मास्क हामीले लगाइन्छ र सोङ्गी मास्कमा एउटा पाइप जडान गरिएको हुन्छ जुन बाहिर निकालिन्छ र त्यो बाहिरको हावा हामीहरूले सजिलै लिन सकिन्छ। तर क्वेसनमा आयो भने कसरी आउँछ? खासुना खोङ्गिचुङे मारिन खोसेस 인체의 이용한 위험이 있는 경우에 사용합니다. 호스를 통하여 맑은 공기를 착용자에게 보냅니다. कुनै पनि ग्यास अथवा त्यो खोङ्गी जुन हावा हो, मानौ अक्सिजनहरू हो, त्यो कमी भएको यो मिलिन खोसेछ भनेको त जाम हुने अथवा नहुने कि त्यहाँ नभएको ठाउँमा, ग्यास धेरै भएको ठाउँमा हैन, अनि अक्सिजन कम भएको ठाउँमा काम गर्दाखेरि त्यहाँ हानिकारक हुने अथवा हामीलाई असर पर्ने है, यो इन्छे भनेको बडीमा शरीरमा युहान हानिकारक अथवा असर उयमी इन्नुन खतरा हुने खेङ्वे अवस्थामा सायुङ प्रयोग गरिन्छ। होसुरल थोङ्गाय, अब त्यो भनिहाले पाइपको माध्यमबाट मालगन खोङ्गी रोल छाग्योङ जाएगे स्वच्छ हावालाई, सफा हावालाई छाग्योङजा भनेको प्रयोगकर्ता जसले पनि यो मास्क प्रयोग गरेको छ त्यसलाई पठाइदिन्छ। के पठाउँछ? सफा हावा पठाउँछ भनेको यो हो सोङ्गी मास्क हो। फाङदक मास्क नर्मल, त्यसमा कुनै पनि तपाईँको पाइप साइप जडान गरिएको हुन्न, नर्मली हावालाई शुद्ध गर्नको लागि फिल्टर चाहिँ जडान भएको हुन्छ। त्यो ग्यासयुक्त चिजहरूमा अथवा ग्यासयुक्त ठाउँहरूमा काम गर्दा विशेष प्रयोग गरिन्छ। फाङजिन मास्क यस्तै धुलोहरूबाट बच्न प्रयोग गरिन्छ भने सोङ्गी मास्क चाहिँ त्यस्तै जहाँ ग्यास बढी छ र साथै अक्सिजनको कमी छ त्यहाँ चाहिँ पाइपको माध्यमबाट अक्सिजनहरू पुर्याउनको लागि प्रयोग गरिएको हुन्छ सोङ्गी मास्क है त। 20번 그치. 일자이나 십자 모양으로 만들어져 주로 나사못을 조이거나 풀 때 사용하는 도구입니다. प्राय यो माइनस र प्लसको बनावटमा बनाइएको र प्राय उसले चाहिँ अन्तिममा त्यस्तो माइनस र प्लसको आकारमा बनाइन्छ र साथै फेरि के हुन्छ, नासामोतलाई कस्ता र खोल्दा प्रयोग गरिने एउटा औजार हो। 여러분이 이거 알고 있죠? 다 알고 있어요. 드라이버 4 नम्बरको सही उत्तर हो। मान्छे अब ठोक्ने बेलामा हो, काँटी किलालाई ठोक्ने बेलामा, निफ काट्ने बेलामा, प्लाइयर त्यो पनि बटा नै काट्ने बेलामा थ्राइभ यो नासामतलाई कस्ता अथवा खोल्दा हो। यहाँसम्म तपाईँहरूले हेर्नुभयो, के कति बुझ्नुभयो, कृपया तपाईँहरूले कमेन्ट पनि गर्नुहुन्न, सेयर पनि गर्नुहुन्न। यही भएर पनि अलिकति ऊर्जा नै आउँदैन कि। लौ न त्यस्तो गरौँ त, फटाफट सेयरहरू गर्ने गरौँ, साथीहरूलाई नि इन्भाइट गरौँ। यो चाहिँ थाहा नै छ, तपाईँहरूले बुझ्नुभएको छ, नयाँ च्यानल हो, यसमा हामी एकदम कम जोडिरहेका छौँ, अझै अरूलाई पनि जोडाउँ त इनर्जी आओस् न है, त्यस्तो गरिदिनुहोस् है। जुन आफ्ना हुनुहुन्छ तपाईँहरू सबै मिलेर गरिदिने हो भने त एकदम राम्रो हुन्छ नि। म पनि सपोर्ट गर्छु, तपाईँले पनि सपोर्ट गर्नुहोस्, दुवै मिलेर गरौँ, ऊर्जा आउँछ नि त। ल लाइक पनि गर्नुहुन्न कि जतिले हेर्नुहुन्छ सबैले लाइक पनि गरिदिनुहोस् न हो। अनि अर्को भिडियो पनि छिट्टै आउँछ भन्ने हामीहरूले छिटो छिटो गर्ने ऊ होस् न, ऊर्जा होस् न। कतिलाई मनपर्छ मन पर्दैन त्यो नै थाहा छैन, अनि हामी एकहोरो हालेर मात्रै के गर्नु भन्ने हुन्छ कि। ल यदि त्यस्तो भयो भने मैले अर्कोचोटि यो लिसनिङ लिएर आउनेछु, लिसनिङको पनि सल्भ गर्नेछु र साथै हाम्रो जुन जुम क्लासहरू भइरहेको छन् तपाईँहरूले जुम क्लासमा पनि जोडिन सक्नुहुन्छ। यस्ता क्वेसन सल्युसन हरेक दिन इक्जाम सल्युसनहरू भइरहेका छन्। यो मेरो फेसबुक तोरण भण्डारी र फेसबुक एन्जल कोरियन भाषामा तपाईँहरूले मेसेज पठाउन सक्नुहुन्छ। विशेष गरेर पेजमा मेसेज पठाउनु पऱ्यो, रेस्पोन्स छिटो आउँछ। र यो युट्युबमा पनि यदि तपाईँलाई टाइम छैन भने हामी युट्युबमा पनि हरेक दिनको 8 बजे लाइभ भिडियोहरू हालिरहेका छौँ, तर केही समयसम्म हामी ग्यापिङ छौँ किनकि थाहा छैन साथीहरूले कतिको ऊ छ। अहिले धेरै कम रेस्पोन्स आइरहेको छ, पहिला जस्तो 2019 यताउति जस्तो भयो भने अझ इनर्जी बढ्थ्यो, अझ हाल्न मन लाग्थ्यो। अहिलेको के भयो के भयो तपाईँहरू त सायद अहिले इक्जाम कहिले हुन्छ भन्ने कन्फ्युजनमा पढाउँ कि नपढाउँ जस्तो दोमन पनि भएको होला, तर त्यस्तो नगर्नुहोस्। 2022 मा इक्जाम पक्कै हुन्छ। अब पछि इक्जाम भएर सिक्नुभन्दा अहिलेबाट थोरै थोरै सिके पनि धेरै काफी छ नि त है। ल गर्नुहुन्छ, मलाई थाहा छ, सेयर पनि गर्नुहुन्छ, सबैलाई बोलाउनुहुन्छ र जाने बेलामा लाइक पनि गरेर जानुहुन्छ। त्यो सबै गर्नेलाई धेरै धेरै धन्यवाद। म चाहिँ अर्को भिडियोमा हामी भेटिहाल्नेछौँ। आज यति गरौँ। क्रम 안녕히 계세요।